विश्वप्रख्यात फुटबल खेलाडी लियोनल मेसीले नेपाल आउने ठूलो इच्छा व्यक्त गरेका छन्। पत्रकार किरण मरठ्ठाले एउटा वृत्तचित्र तयार गर्दैछन् र त्यही क्रममा उनको भेट मेसीसँग भएको थियो। मेसी नेपाली ढाका टोपी उपहार दिँदा उनी अचम्म मान्दै टोपीलाई मेसीले अल्चाई पल्टाई हेरे र भने, "यो उपहार मेरो लागि अहिलेसम्मकै फरक खालको हो र यसलाई म जतन गरेर राख्नेछु।" नेपालीहरूको तर्फबाट दिइएको उपहार स्वरूप ढाका टोपी मेसीले लिएका हुन् र नेपाल आउने ठूलो इच्छा व्यक्त गरेका हुन्। ढाका टोपी पाउँदा खुसी हुँदै मेसीले नेपालीहरूलाई धेरै माया र सम्झना सुनाए। बार्सेलोना फुटबल क्लबबारे वृत्तचित्र बनाउन पत्रकार मरहट्टा स्पेन आएका हुन् र त्यही क्रममा मेसीसँग भेट भएको थियो। मेसीले उपहार पाएपछि धन्यवाद व्यक्त गरे र साथै बुद्ध बोर्न इन नेपाल लेखेको सेतो रङको दुईवटा टी-सर्टमा हस्ताक्षर गरेका छन्। चार पटकसम्म वर्षका उत्कृष्ट खेलाडी बन्न सफल उनले नेपालमा रहेका उनको फ्यानहरूलाई उनले सम्झना सुनाए। पत्रकार किरण मरहट्टालाई क्लबले अप्रिल 3 तारिकदेखि 15 तारिकसम्म नाउ क्याम्पमा रहने अनुमति दिएको थियो। वृत्तचित्र बनाउने प्रपोजलमा पहिलो टिमको दुईजना खेलाडीहरूको अन्तर्वार्ता लिने भनी उल्लेख छ, तर भाग्यवश मरहट्टाले अरू प्रख्यात चार खेलाडीहरूको अन्तर्वार्ता लिने अवसर पनि पाए। विश्वप्रख्यात फुटबल खेलाडी लियोनल मेसीले नेपाल आउने ठूलो इच्छा व्यक्त गरेका छन्। पत्रकार किरण मरठ्ठाले एउटा वृत्तचित्र तयार गर्दैछन् र त्यही क्रममा उनको भेट मेसीसँग भएको थियो। मेसी नेपाली ढाका टोपी उपहार दिँदा उनी अचम्म आउने ठूलो इच्छा व्यक्त गरेका हुन्। ढाका टोपी पाउँदा खुसी हुँदै मेसीले नेपालीहरूलाई धेरै माया र सम्झना सुनाए। बार्सेलोना फुटबल क्लबबारे वृत्तचित्र बनाउन पत्रकार मरहट्टा स्पेन आएका हुन् र त्यही क्रममा मेसीसँग भेट भएको मान्दै टोपीलाई मेसीले अल्चाई पल्टाई हेरे र भने, "यो उपहार मेरो लागि अहिलेसम्मकै फरक खालको हो र यसलाई म जतन गरेर राख्नेछु।" नेपालीहरूको तर्फबाट दिइएको उपहार स्वरूप ढाका टोपी मेसीले लिएका हुन् र नेपाल थियो। मेसीले उपहार पाएपछि धन्यवाद व्यक्त गरे र साथै बुद्ध बोर्न इन नेपाल लेखेको सेतो रङको दुईवटा टी-सर्टमा हस्ताक्षर गरेका छन्। चार पटकसम्म वर्षका उत्कृष्ट खेलाडी बन्न सफल उनले नेपालमा रहेका उनको फ्यानहरूलाई उनले सम्झना सुनाए। पत्रकार किरण मरहट्टालाई क्लबले अप्रिल 3 तारिकदेखि 15 तारिकसम्म नाउ क्याम्पमा रहने अनुमति दिएको थियो। वृत्तचित्र बनाउने प्रपोजलमा पहिलो टिमको दुईजना खेलाडीहरूको अन्तर्वार्ता लिने भनी।